नेपालमा बस्नेले हुनेले पैसा पैसा भनिरहेको हुन्छ, पैसा चाहिँ यसरी फलिरहेको हुन्छ हैन। त्यही भएर हामी टिप्दैछौँ। यहाँको खाजा भनेको चाहिँ यो चक्लेट हो, चक्लेट खायो काम गर्यो। जब बाहेक पार्ट टाइम काम पायो भने त झन् राम्रो भइहाल्यो कमाइ।
तर हाइट चाहिँ सानो भयो, यो बोट चाहिँ अग्लो अग्लो भयो के, गर्दन दुखिरहेछ भने।
यस्तो मजाले अङ्गुरहरू फलिरहेको छ, यति बाक्लो फल्दो रहेछ अङ्गुरहरू। 5 बजीदेखि स्टार्ट गरेको, यति काटिसक्यो। भाइ हुनुहुन्छ तल एक्लै गर्दै हुनुहुन्छ। हाम्रो भाइ सिङ्गल हुनुहुन्छ, काम पनि सिङ्गलै गर्दै हुनुहुन्छ। यस्तो मजाको देखिन्छ यसरी। काट्ने हतियारहरू चाहिँ यस्तै हो। यो चाहिँ डोरी, डोरी भन्दा नि यसो सानो हुन्छ, यो भित्र चाहिँ तार हुँदो रहेछ।
यो बुट लगाएर डलर कमाउन नसके नि युरो कमाइरहेको छु यहाँ क्रोएसियामा।
हो, अनि डलर भन्दा त युरै ठुलो हो त। हेलो हेलो साथीहरू, आज चाहिँ सधैँ आइरहेकै ठाउँ यहाँनिर अब यो अङ्गुर फार्ममा
म बसिरहेको छु। यसरी काट्नुपर्छ।
आइरहेको छु। अङ्गुर फार्ममा चाहिँ सधैँ चाहिँ यो बोटलाई यहाँबाट छिराएर भित्र लाएर माथि गरिँदै थियो अस्तितिर काम। अब अहिले भनेको चाहिँ कटिङ पुरा यहाँ अहिले हेर्नुहुन्छ, सक्नुहुन्छ। यहाँ यस्तो मजाले काटेर यो यहाँनिर भित्र छिराएर, अस्ति छिराएको छ, कति छिराएको छैन। यसलाई टक्क यसरी काट्ने, टक टक काटेर मिलाएर स्टेप स्टेप यसको हप्ता हप्तामा यो
के गर्ने, हाइट सानो भयो, बोट अग्लो भयो है।
काम चेन्ज के अरे काम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कोही बेला बोटलाई भित्र छिराउने, कोही बेला काट्ने, कोही बेला मिलाउने, कोही बेला गोडमेल गर्ने। एक महिनामा एउटा अङ्गुरलाई
कहाँ सजिलो छ मनिषबाट युरो कमाउन।
5-6 चोटि स्याहार सुसार गर्नुपर्छ। एक सिजनमा यो फलिन्जेलसम्म त कति हो कति हो गर्नुपर्छ। स्याहार सुसार भन्यो, काम भयो, काम चाहिँ पाइरहेको छु। त्यसैले आज हामी छुट्टीको दिनमा अफ ड्युटी, अब हाम्रो ड्युटी नभएको समयमा चाहिँ हामी पार्ट टाइम जबको लागि आइरहेको छौँ। 3-4 जना छौँ हामी साथीभाइ। त्यही भएर अब हामीलाई यो काममा यहाँसम्म आउनुलाई, हामीलाई यहाँसम्म काम मिलाइदिनु हुने हाम्रो भाइ हुनुहुन्छ। हाम्रो भाइ ऊ तल गर्दै हुन्छ, भाइ पनि हामी जस्तै काम नै गर्दै हुन्छ होइन। हामी चाहिँ अब दाजुभाइ सबैजना एउटा नातेदार भएर भएको कारणले पनि हामीलाई चाहिँ अब छुट्टीमा पार्ट टाइम कामहरू पाइरहेको हुन्छ, त्यही भएर गरिरहेको छौँ। अब क्रोएसियामा जुनै देश होस्, क्रोएसिया मात्रै होइन, जुनै देशमा नि काम नगरी जति काम गर्यो त्यति नै पैसा हुने हो। पार्ट टाइम जब बाहेक पार्ट टाइम काम पायो भने त झन् राम्रो भइहाल्यो कमाइ। तर अब यसरी यो कहिलेकाहीँ पाइने हो, सधैँभरि छुट्टी नै हुने, जुन जुन हप्तामा छुट्टी जति दिन हुन्छ त्यति दिनै काम पाइयो भने त एकदमै राम्रो हो। तर अब कोही बेला पाइन्छ, कोही बेला पाइँदैन, पाएको बेला त गर्नैपर्छ, त्यही हो। त्यही भएर काम आज फेरि क्रोएसियामा सबैभन्दा गर्मी आज लगभग 26 27, ए 26 36 35 36 डिग्रीको तातो घाम आज हुने मौसमले चाहिँ देखाइरहेको रहेछ।
36 सम्भावना।
अब हिजोसम्म 30 32 थियो, आज 36 37 तापक्रम छ। तर अहिले बिहानै हामी चाहिँ बिहानै 5 बजी आएको, बिहानै आएको भएर अहिले अलिकति शीतल छ। अब दिउँसो कस्तो हुन्छ थाहा छैन। त्यो भएर यस्तै हो काम भनेको, काम नगरी पैसा नहुने रहेछ, दुःख नगरी दुःख गर्न आएको हो, दुःख त गर्नु परिहाल्यो। जस्तै काम भेटे पनि अब काम गरे नै पैसा धेरै हुने हो, कामै पाएन कामै गरेन भने त पैसा पनि अब आएन, हुँदैन। त्यही भएर गरिरहेछौँ हामीले पाएको त्यस पार्ट टाइमलाई चाहिँ सदुपयोग राम्रो गरिरहेछौँ। अब यो दिनमा 10-12 घन्टै पाए त राम्रै हुन्थ्यो, तर अब कोही बेला 4-5 घन्टा, कोही बेला 2-3 घन्टा त्यस्तै हो पाउने भनेको। जति पाइन्छ त्यति गर्ने हो। त्यही भएर हाम्रो यहाँनिर हाम्रो अङ्कित ब्रदर हुनुहुन्छ, यहाँनिर राम्रो खालको काम गर्दै हुनुहुन्छ अङ्कितले।
यतिको त दिनुपर्ने हुन्छ त।
अङ्कित, कस्तो भइरहेछ काम अङ्गुर खेतीमा, कस्तो कहिले जिन्दगीमा कहिले?
एकदम रमाइलो भइरहेछ, तर हाइट चाहिँ सानो भयो, यो बोट चाहिँ अग्लो अग्लो भयो के, गर्दन दुखिरहेछ भने।
हो
जति पनि आकाशतिर हेर्नुपर्छ, यसरी काट्नुपर्छ, गाह्रो पो छ त हौ।
नेपालमा कहिले अङ्गुर खेतीमा काम गरेको थियौ?
कहाँ गर्नु नि, यहाँ आएर गरेको फर्स्ट टाइम।
हो, कस्तो लागिरहेको ठिक छ?
राम्रो छ अनुभव, लिनुपर्छ सबै कामको हरेक चिज।
तर काम सजिलो छ,
काम त सजिलो छ,
तर अब बाहिरी काम हो, अब घाम पानी सहनै पर्छ, त्यस्तै हो।
यति त नर्मल हो हाम्रो लागि त।
हो,
अब काम गर्नेको लागि त घाम हुन्छ, गर्मी हुन्छ, तिर्खा लाग्छ, भोक लाग्छ, प्यास लाग्छ, सबै सहनुपर्छ होइन त मनिष? केही जाओस् मनिषमा त।
अब एम सर के हो, थाक्नु भयो कि हो?
भोलि पनि छुट्टी, पर्सि पनि छुट्टी, आज पनि छुट्टी।
तपाईँको केही शब्दहरू छ भने राख्नुहोस् एम सर।
काम गर्ने यता काम गर्ने छुट्टी।
ओके, अहिलेलाई यति नै गरिदियो मनी। यसरी काट्ने हो, टुप्पा टुप्पा काट्ने हो, अनि यसरी टक्कै कस्तो दामी देखिन्छ। अब यता यता नकाटेको यस्तो छ, ए
यति काटेस् त म त कपाल त खतरा काट्छु ल हौ।
यस्तो काट्ने, यसरी माथि माथि निस्किन्छ। यो तारभन्दा जस्ट एक बिता भनौँ न, त्यति माथि काट्ने हो। अनि सबै भित्र लगाएर चाहिँ तारभित्र लगाएर, यो तारभित्र लगाउनु अनि प्लस यो काट्नु भनेको चाहिँ किन काट्छ भने चाहिँ यो पानी घाम पानीमा चाहिँ यो बाक्लो भयो अनि यो लामो लामो यसरी निहुर्यो भने चाहिँ के हुन्छ भने कुहिँदो रहेछ क्या, फल लागेको फलहरू सबै कुहिन्छ अरे। त्यही भएर चाहिँ यसलाई मजाले काटेर ठिक्क मिलाएर राखेपछि चाहिँ फल कुहिँदैन। ए यहाँ यस्तो मजाले अङ्गुरहरू फलिरहेको छ, यति बाक्लो फल्दो रहेछ अङ्गुरहरू, ए पुरै फल्नु थालिसकेको छ। अब यो पाक्छ चाहिँ कहिले थाहा छैन। अब आज हाम्रो काम यति यता छ, यति गरिसक्यौँ हामी। आज बिहानै आएको, बिहान लगभग 4 बजेदेखि 4-5 बजेदेखि स्टार्ट हो, हामी गरिरहेको छौँ। अब यहाँ भाइ हुनुहुन्छ, तल एक्लै गर्दै हुनुहुन्छ। हाम्रो भाइ सिङ्गल हुनुहुन्छ, काम पनि सिङ्गलै गर्दै हुनुहुन्छ। यस्तो मजाको देखिन्छ यसरी काटिसकेपछि चाहिँ मिलाएर। यता पर पनि सबै यो अङ्गुर फार्म, यो एरिया चाहिँ यो घरहरू देखिएको पनि यो मान्छेहरूको घर, यो बस्ने घर होइन क्या, यो सबै फार्मको लागि एउटा के भन्छ नेपालमा त्यस खाना त्यो अब टाइममा त्यो काम गरेको बेलामा अब खानासाना खाजासाजा खानुको लागि एउटा बनाएको हुन्छ नि, सानो घरहरू जस्तो हो, त्यस्तै टाइपको हो। त्यो भएर आज हामी अब यहाँ सकेर फेरि अर्को ठाउँ सायद जान्छौँ होला। यो हो सधैँ अब हामी आइरहेको ठाउँ, गरिरहेको काम भनेको पार्ट टाइममा प्रायः हामीले गर्ने भनेको यही नै हो, अङ्गुरमै हो, अङ्गुरमा आइरहेको हुन्छौँ। पाउने गर्ने अब भनेको काम नै यही हो हामीले बाहिरी काममा। यहाँ भनेको चाहिँ अरू देशमा चाहिँ स्ट्रबेरी के केमा बाहिरी काम पाउँदो रहेछ, यहाँ चाहिँ भनेको स्ट्रबेरीमा चाहिँ खासै मैले क्रोएसियामा स्ट्रबेरी चाहिँ देखेको छुइनँ, अङ्गुरै प्रायः देखेको छु। यहाँ चाहिँ अङ्गुरको धेरै वाइन बनिने भएर चाहिँ प्रायः अङ्गुरै हुन्छ, जहाँ त्यहीँ अङ्गुरै खेती हुन्छ क्रोएसियामा सबैले घरमा। अब हामी यहाँनिर सानो यो अर्कै ठाउँको एरियामा सानो घर छ, यहाँ चिसो तातो खानु पनि हुन्छ पुरै। अब यहाँ आज लास्टै गर्मी छ भन्ने चाहिँ हाम्रो रेडियो नेपालले जानकारी दिएको छ। अब यही हो यहाँको।
ओ होइन हिजो त।
नलागेको ठाउँ यसरी थप्ने यी यस्तो छ, यी यस्तो छ,
दाना चाहिँ तल लागेको छ, अब यो माथिको टुप्पो काट्दा भयो।
सिधा बनाएन भने फेरि राम्रो हुन्छ, यस्तो
जस्तै यो छ नि, यो हाँगा भयो नि, यो
यो हजुर,
अलिक धेरै लामो छ भने यहाँ बाँधिदिने केही छ नि सानो डोरी यसो गर्ने, यसो गर्ने,
हाँगा यस्तो भित्र हालिदिने। यो हेर्दा यो बाङ्गेको छ नि, यो बाङ्गेर यो नबटारेको हुन्छ, सिधा ल्याएर त्यो डोरी सानो छ नि अघि,
यति बाँधेर सकिन्छ भइहाल्यो। अब साइडतिर छ भने
त्यो जहाँ थियो त्यही राख्नु पर्छ त्यसलाई।
यो डोरी छ भने नकाट्दा पनि हुन्छ, अहिले काट्नु पछि काट्दा हुन्छ, तर पनि।
यस्तो सिधा ल्याएर बाँधिदिनु पऱ्यो यसरी।
यो निस्केको यो बाँधिदिनु पर्यो।
हो, त्यति परेन, त्यो त परेन।
ए आज भनेको बिहानदेखिको 4-5 घन्टा भयो, अहिले 10 बज्यो, 5 बजीदेखि स्टार्ट गरेको, यति काटिसकियो। अब यता दुईवटा जति छ, त्यस पछाडि एउटा रहेछ, त्यस पछाडि गोत्तो भयो, त्यस पछाडि अर्को ठाउँ गइन्छ सायद। खाना खाने टाइम पनि हुन्छ हाम्रो साथीहरू यहाँनिर। अब भनेको हाम्रो लास्ट एउटा छ, त्यस पछाडि सकिन्छ। लास्टै गर्मी छ, अहिले 10 बज्यो, 10 बजे पनि बिहानदेखि गरेको, 10 बजी पनि यस्तो चर्को घाम छ। आज लास्टै गर्मी दिन छ। अब यस्तै हो अङ्गुर फार्ममा पैसा भनेको यही हो, यति नगरी पैसा आउँदैन रहेछ त। पैसा कमाउन आएको अब के गर्नु र? नेपालमा बस्नेले हुनेले पैसा पैसा भनिरहेको हुन्छ, पैसा चाहिँ यसरी फलिरहेको हुन्छ होइन। त्यही भएर हामी टिप्दैछौँ। यस्तै छ नेपालमा बसेर भन्नु गर्नु सजिलो छ, तर यहाँ गर्दाखेरि यो ठाउँमा आएर गर्नु पर्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ गर्नेलाई मात्रै थाहा हुन्छ। त्यही भएर अब देख्दा त सजिलो हुन्छ, गर्दाखेरि पर्दाखेरि मात्रै थाहा हुन्छ मान्छेलाई। यस्तो यहाँ हाम्रो उकालो यो लास्ट छ अब, त्यस पछाडि खाना खाने टाइम हुन्छ। यहाँनिर आरू फलिरहेछ, यो स्याउ, यो स्याउ त उ पर छ, यहाँ ओखरै ओखर हुन्छ। यहाँनिर आरू खानु पनि हुन्छ एउटा। काट्ने हतियारहरू चाहिँ यस्तै हो। यो चाहिँ डोरी, डोरी भन्दा नि यसो सानो हुन्छ, यो भित्र चाहिँ तार हुँदो रहेछ, तार हुन्छ। यो तारले चाहिँ त्यो बाङ्गेको अङ्गुरहरूलाई सिधा बनाएर बाँध्ने। यो काट्ने कैँची हो, टक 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 टक। ल यहाँ अब स्टार्ट गर्दै हुन्छ हाम्रो एम सरले, यहाँ मनिष भाइ एकदम।
हेलो गाइस, हेलो।
ल कसरी के गर्नुपर्छ ल देखाइदिनु त डेमो राम्रो तरिकाले।
मैले भन्नुपर्दा यो अङ्गुरको बोट हो, यो अङ्गुरको लामो लामो लहर जान्छ, यसको टुप्पा काट्ने। अनि यहाँ भित्र तार छ, यो कालो तार हो, यो तारभित्र छिराउने हामीले यसरी यसलाई यस्तो गर्ने हो। यो लामो लामो यो टुप्पाहरू काटिदिने,
सजिलो छ काम।
सजिलो छ काम।
ल ठिक छ, अब काम फिनिस, पैसा हातमा होइन भनेको पार्ट टाइम जब भनेको यस्तै हो।
यो चाहिँ
काम फिनिस, पैसा हातमा आउँछ।
काम गरिसक्ने बित्तिकै पैसा हातमा आउँछ।
अङ्गुर यस्तो मजाले फलेको छ, यो मुनि मुनि हुन्छ अङ्गुर चाहिँ रहेछ, झ्याप्पै झ्याप्पै फलेको छ। यहाँ हाम्रो अङ्कितको केही छ शब्द
म काटिरहेको छु। ए यो बुट लगाएर डलर कमाउन नसके नि युरो कमाइरहेको छु यहाँ क्रोएसियामा।
हो। अनि डलरभन्दा त युरो ठुलो हो त।
खास त डलर कमाउने सोच हो,
हेट, डलरभन्दा युरो ठुलो। अब डलर कमाउँछ भने त अब तिमीलाई डलरको हिसाबमा दिनुपर्छ होला अब।
पाउन्ड कमाउन जानुपर्छ अब।
ल ठिक छ। यहाँको खाजा भनेको चाहिँ यो चक्लेट हो, चक्लेट खायो काम गर्यो। यहाँ क्रोएसियामा जति चक्लेट त कहीँ खाँदैन होला मान्छेले, यहाँको लोकलले होस् अब नेपाली जो कामले भए पनि उनीहरूलाई पनि दिने चक्लेटै हो। चक्लेट खाँदा खाँदा उनीहरूलाई नि चक्लेटै खाउँ खाउँ लाग्छ, त्यो बानी भइसक्यो। यहाँको खाजा भनेको चक्लेट खायो काम गर्यो, ब्रेड खायो काम गर्यो, त्यो हो। हाम्रो यहाँ एम सरले चाहिँ पुरै मास्क बाँधिराख्नु भएको छ। यो चाहिँ अब यहाँ घाम यस्तो कडा लाग्छ कि यहाँ घाम जाडोमा नि अति जाडो, गर्मीमा पनि अब बाहिर हिँड्दा चाहिँ गर्मी नै हुन्छ। मासु यति छिटो डढाउँछ, यति छिटो कालो बनाउँछ नि यहाँको घामले। त्यही भएर पुरा सेफ्टीको साथ काम गर्नुपर्ने हुन्छ, गर्दै हुनुहुन्छ। सेफ्टी भनेको अब आफ्नै हो, आफूले गर्ने हो सेफ्टी, आफ्नो सेफ्टी। अब कम्पनीमा भयो भने कम्पनीले दिन्छ के के दिने कुराहरू होइन, कपडा सपडा के भन्ने कुरा त्यो कम्पनीले दिन्छ। अब यहाँ बाहिर काम भनेको आफैले सेफ्टी लिएर आफैले गर्नुपर्ने हुन्छ। त्यही भएर अब हाम्रो सेफ्टी भनेको घाममा यस्तै हो।
ओ डार्लिङ, डार्लिङ।
एम सर काम गत्तो पो भयो,
सक्यो, गोत्तो भयो काम।
काम अब
यस।
गत्तो भयो, काम गत्तो पो भइसक्यो, सक्यो काम। अब खाना खाने लाग्ने अब त्यही हो। कहिले 10 घन्टा कहिले 5-6 घन्टा यस्तै हो पार्ट टाइम काम भनेको। हाम्रो यहाँ साथीहरू यस्तै छ जिन्दगी। क्रोएसियामा काम कस्तो हुन्छ कस्तो हुन्छ भन्दा यस्तै हुन्छ काम।